दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, यस वर्षको मोस्ट अवेटेड मुभी हो क्याप्टेन। यो चलचित्र यति बेला देशैभर प्रदर्शनमा आएको छ र दर्शकबिनहरू यो चलचित्रलाई समीक्षकहरूले 1 स्टार या कोहीले 2 स्टार दिएका छन्। दर्शकबिनहरू, समीक्षकहरूले फिल्म त्यति राम्रो नभएको प्रतिक्रिया दिइरहँदा मेगा स्टार नायक अनमोल केसीले यसबारेमा के भन्छन् त भन्ने बारेमा हुनेछ विशेष चर्चा। र साथै दर्शकबिनहरू, क्याप्टेन फिल्मको सिक्वेल बन्ने बारेमा पनि हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई अन्त्यसम्म हेर्नुहोला र साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, बक्स अफिस किङ अनमोल केसी अभिनीत फिल्म क्याप्टेन शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। महाशिवरात्रिको बिदालाई मध्यनजर गर्दै प्रदर्शनमा उत्रेको फिल्मले शुक्रबार ठिकठाक व्यापार गरे पनि शनिबार देशभर बम्पर व्यापार गर्यो। हरेक फिल्ममा आफूलाई परिपक्व बनाउँदै लगेका अनमोलले यस फिल्ममा गरेको मेहनतलाई पनि दर्शकले मुक्त कण्ठले प्रशंसा गरेका छन्। दर्शकबिनहरू, फिल्ममा उनी फुटबल खेलाडीको स्थानको भूमिकामा छन्, जसलाई पिता सरोज खनालको फुटबलमा देशलाई गोल्ड मेडल जिताउने सपना साकार गर्दै देख्न सकिन्छ। थुप्रै प्राविधिक कमजोरीहरू हुँदाहुँदै पनि कलाकार विल्सन विक्रम राई धेरै हदसम्म फिल्म तान्न सफल भएका छन्। उनको कमेडीमा दर्शकले बढी इन्जोय गर्छन्। उनी फिल्मका मेरुदण्ड हुन् भन्दा फरक नपर्ला। छायाकार सुदीप बरालको काम उम्दा छ भने अभिनेत्री उपासना सिंह ठकुरीले राम्रो सम्भावना देखाएकी छन्। अभिनयमा अझै मेहनत गरेको खण्डमा उनलाई नेपाली फिल्म क्षेत्रले राम्रो सम्भावना बोकेको अभिनेत्रीको रूपमा लिन सक्नेछ। अर्कै अभिनेत्री प्रियङ्का एमीको भूमिका र अभिनय दुवै ठिकठाक छ। कोचको भूमिकामा रहेका अभिनेता प्रशान्त ताम्राकारको अभिनय शैली खासै नयाँ लाग्दैन। दर्शकबिनहरू, समीक्षकको नजरमा खरो उत्रन नसकेको क्याप्टेनलाई दर्शकबाट भने मिश्रित प्रतिक्रिया प्राप्त भएको छ। अनमोल भनेपछि रुकै हुनेले औधी रुचाएका छन् भने अन्यले राम्रो र नराम्रो दुवै खाले प्रतिक्रिया दिएका छन्। घरेलु बजारमा 6 करोड ग्रस कलेक्सन गरे लगानी सुरक्षित हुने यो फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। फिल्मको कथा सामिप्य राज तिमल्सिनाले लेखेका हुन्। दर्शकबिनहरू, शनिबार दर्शकहरूको प्रतिक्रिया बुझ्न राजधानीका केही हलहरूमा चाहेका अभिनेता तथा निर्माता भुवन केसीले क्याप्टेन जति नै ठुलो हिट साबित भए पनि यसको सिक्वेल बनाउन नसक्ने बताएका छन्। दर्शकबिनहरू, दुई हात जोडेर दर्शकसँग माफी माग्दै उनले भने, यो फिल्म बनाउन यति गाह्रो भयो कि सम्झौता पनि कहाली लागेर आउँछ, त्यसैले यसको दोस्रो पार्ट बनाउन म असमर्थ छु भनेर भुवनले सुनाए। दर्शकबिनहरू, त्यसैगरी अभिनेता अनमोलले भने दर्शक प्रतिक्रियाबाट आफू सन्तुष्ट रहेको बताए। उनी भन्छन्, हामी कलाकारले दर्शकहरूबाट माग्ने भनेको माया र सहयोग नै हो, त्यो यसपटक पनि पाएको छु, म एकदमै खुसी छु। समीक्षकले तपाईँको फिल्म किन रुचाउँदैनन् भन्ने पत्रकारको प्रश्नमा उनले भने, मेरा लागि दर्शक नै समीक्षक हुनुहुन्छ, दर्शकले रुचाइदिनु भएको छ, मेरो लागि त्यही नै काफी छ भनेर एन्सर दिएका छन्। दर्शकबिनहरू, तपाईँहरूले क्याप्टेन फिल्म हेर्नुभएको नै, यदि हेर्नुभएको छ भने तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा बताउनुहोला र साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ।